मधेसको रूपान्तरणको लागि मात्र होइन, समग्र राष्ट्रकै समुन्नतिको लागि यो महत्त्वपूर्ण छ। किनकि जम्मा हाम्रो 17-18 लाख सिँचाइ पुग्ने चाहिँ खेतीयोग्य जमिन भनेर भनिएको छ, अनि 12 महिना सिँचाइ पुर्याउने चाहिँ एकदमै कम छ। मलाई लाग्छ 35% हाराहारीमा छ। बङ्गलादेशको रूपान्तरण त्यो अनुपातलाई झन्डै झन्डै 50% नगाएपछि कृषिमा पनि क्रान्ति भएको, इन्डियाको ग्रिन रेभोल्युसनका उदाहरणहरू पनि हामीलाई थाहा छँदैछ। त्यसैले यो बहुआयामिक ढङ्गबाट यहाँ चाहिँ कृषिको उत्पादकत्व बढाउनको लागि र तत्काललाई यो खडेरी सुक्खाको सम्बोधन गर्नको लागि पनि एउटा सेन्स अफ अर्जेन्सीका साथ हामी जानुपर्ने महसुस यहाँ आज धनुषाको यो भित्री मधेसमा हामी घुम्दै गर्दाखेरि यो देखेका छौँ। नमस्कार, म स्वर्णिम वाग्ले। आज धनुषा जिल्लाको हंसपुर पालिकामा हामी आएका छौँ। यो संयोगले मान्य मनिष झाको जन्मथलो त होइन, तर पुर्ख्यौली गाउँ चाहिँ हो। यहाँ विशेष कार्यक्रमहरू लिएर हामी आएका थियौँ। अहिले मधेसमा खडेरी र सुक्खाको व्यापक चर्चा भइरहेको छ। यहाँ देख्न सकिन्छ, यहाँ लह लह धान चाहिँ फल्ने ठाउँहरूमा अहिले बिउहरू सुक्दै गरेको, एकदमै लामो समयदेखि सुक्खा भइरहेको हामीले चाहिँ जानकारी पाएका छौँ। अहिले राष्ट्रिय बहस पनि भइरहेको छ। 500वटा डिप बोरिङ गरेर तत्कालमा पानी निकाल्ने कि अथवा बादलमा चाहिँ क्लाउड सिडिङ भन्ने यो नयाँ प्रविधिमा पनि बहसहरू भइरहेको हामी पाउँछौँ। चुरेको दोहन, यो पानी सञ्चय गर्ने, पानी अड्याउने हाम्रो परम्परागत विधिहरूमा पनि अलिकति क्षय आइरहेको, लोप हुँदै पनि गइरहेको र यो जुन आधुनिकीकरण छ हैन, भवन निर्माणका यो आधुनिक संरचनाहरू, पर्यावरणमाथि हामीले पार्ने चाप, यी सबैले गर्दाखेरि चाहिँ अहिलेको सङ्कट आएको छ। र अलि म्याक्रो लेभलमा त अब जलवायु परिवर्तनका पनि केही असरहरू हुन सक्छन्। मध्यमदेखि दीर्घकालमा चाहिँ हामीले यहाँ सिँचाइ यत्रो सम्भावना भएको ठाउँ, धान, गहुँ, माछा पालन, फलफुलहरू व्यापक चाहिँ उब्जनी हुने यस्तो चाहिँ फर्टाइल ठाउँ, यहाँ हामीले लामो समयदेखि सुनकोशी मरिन सिँचाइ बहुउद्देश्य परियोजनाको चाहिँ चर्चा गरिरहेका छौँ। सुनकोशी नदीको पानी झन्डै 13-14 किलोमिटरको सुरुङबाट मरिन खोलामा मिसाएर हाम्रो धनुषा, महोत्तरी, रौतहट, सर्लाहीसम्म 1,22,000 हेक्टर चाहिँ सिँचाइ पुर्याउने जुन लक्ष्य हो, तर काम असाध्यै ढिलो भयो। टनेलको ब्रेकथ्रु त भयो, बाँकी काम अझै वर्षौं लाग्ने अनुमान गरिएको छ। त्यसैले यसलाई द्रुतता दिनु पर्यो। के के कारणले अड्केको हो त्यसमा हामीले तदारुकता ल्याउनु पर्यो। र यो मधेसको रूपान्तरणको लागि मात्र होइन, समग्र राष्ट्रकै समुन्नतिको लागि यो महत्त्वपूर्ण छ। किनकि जम्मा हाम्रो 17-18 लाख सिँचाइ पुग्ने चाहिँ खेतीयोग्य जमिन भनेर भनिएको छ, अनि 12 महिना सिँचाइ पुर्याउने चाहिँ एकदमै कम छ। मलाई लाग्छ 35% हाराहारीमा छ। बङ्गलादेशको रूपान्तरण त्यो अनुपातलाई झन्डै झन्डै 50% नगाएपछि कृषिमा पनि क्रान्ति भएको, इन्डियाको ग्रिन रेभोल्युसनका उदाहरणहरू पनि हामीलाई थाहा छँदैछ। त्यसैले यो बहुआयामिक ढङ्गबाट यहाँ चाहिँ कृषिको उत्पादकत्व बढाउनको लागि र तत्काललाई यो खडेरी सुक्खाको सम्बोधन गर्नको लागि पनि एउटा सेन्स अफ अर्जेन्सीका साथ हामी जानुपर्ने महसुस यहाँ आज धनुषाको यो भित्री मधेसमा हामी घुम्दै गर्दाखेरि यो देखेका छौँ।